आफूले यहाँहरूले सकभर यसलाई चाहिँ कुनै पनि टेलिस्कोपबाट अथवा चाहिँ चस्मा लगाएर धारण गरेर गर्नुहोला। अहिले चन्द्रग्रहणको पालो छ, चन्द्रग्रहण लागिरहेका छन्। स्पर्श भएर लगभग लगभग 20-22 मिनट क्रस भइसकेको छ। तर चन्द्रग्रहण अहिले ग्रहणले गर्दा पनि अलिकति माथि सतहमा आइ नसकेको कारणले गर्दाखेरि हामी देखिरहेका छैनौँ। अवश्य पनि यहाँलाई चन्द्रग्रहणले जुन 1 घन्टा 23 मिनट चन्द्रग्रहण लाग्नेछ, सो समयमा यहाँहरूलाई म देखाउने प्रयत्न अवश्य पनि गर्नेछु। दर्शकवृन्द, चन्द्रग्रहण यो अत्यन्तै ठुलो चन्द्रग्रहण, निकै लामो समय पश्चातको चन्द्रग्रहण, खग्रास चन्द्रग्रहण लागेछ। पुरै चन्द्रमालाई ढाक्नेछ, पुरै चन्द्रमालाई ढाक्नेछ। यसले सम्पूर्ण कोणबाट चन्द्रग्रहण चाहिँ के हुनेछ त भन्दाखेरि पुरै चन्द्रग्रहण चाहिँ ढाकिनेछ। पूर्व दिशाबाट सुरु भएको चन्द्रग्रहण चाहिँ यसले कतातिर गएर चाहिँ मोक्ष हुन्छ त भन्दाखेरि नैऋत्य अथवा दक्षिणी कोणतिर गएर मोक्ष हुने गर्छ। उत्तरी कोणतिर गएर उन्मिलन हुने गर्छ भने दक्षिणी कोणतिर मोक्ष हुने गर्छ। र यो चन्द्रग्रहण लागेको बेला यहाँहरूले घरमा बसेर शङ्ख घण्टा बजाउने, यहाँहरूले घरमा बसेर चाहिँ राहुको मन्त्र जप गर्ने, केतुको मन्त्र, राहुको मन्त्र ओम राम राहवे नमः 108 पटक, केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्र जप्न सक्नुहुन्छ भने शनि मृत्युञ्जयको मन्त्र मैले अघि पनि भनेको छु, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम भन्ने यो मन्त्र तपाईँले जप्न सक्नुहुन्छ भने तपाईँ महालक्ष्मी प्राप्तिका निम्ति तपाईँले चन्द्रग्रहण हेर्न लाग्दै हुन्छ अथवा चार राशिमध्ये हुनुहुन्छ भने यहाँले ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः यो मन्त्र जप्न सक्नुहुन्छ। आरोग्य प्राप्तिका निम्ति तपाईँले ओम नमः शिवाय यो मन्त्र जप्न सक्नुहुन्छ। र तपाईँले चन्द्रमाको तान्त्रिक मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्र पनि जप गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँले सुख प्राप्तिका निम्ति ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्न सक्नुहुनेछ। तपाईँले शनि मृत्युञ्जय मैले अघि पनि भनिरहेको छु, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम यो मन्त्र जप गर्न सक्नुहुनेछ। आरोग्य प्राप्तिका निम्ति ओम नमः शिवाय जप्न सक्नुहुनेछ भने महालक्ष्मी प्राप्तिका निम्ति ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः यो मन्त्र जप्न सक्नुहुनेछ। मनको इच्छा प्राप्तिका निम्ति ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र जप्न सक्नुहुनेछ। राहुको मन्त्र जप्न सक्नुहुन्छ ओम राम राहवे नमः। यसै गरी केतुको मन्त्र जप्न सक्नुहुन्छ ओम केम केतवे नमः। अहिले लगभग लगभग हामी अहिले 11 मिनटबाट अथवा 5 बजेर 11 मिनटबाट सुरु भएको अहिले 5:30 भएको छ भनेपछि लगभग लगभग 19 मिनट भइसकेको छ छोएको। र यसको चाहिँ मध्य समय कतिखेर हुनेछ त भन्दाखेरि तपाईँहरूलाई मैले अघि पनि जानकारी गराएको छु। मध्य समय भनेको 5 बजेर 27 मिनटमा मध्य हुनेछ भने 6 बजेर 34 मिनटमा मोक्ष हुनेछ। जम्मा 1 घन्टा 23 मिनट यो लाग्नेछ। र चन्द्रग्रहण लागेको बेला कोही पनि घरबाट बाहिर ननिस्किने राम्रो हुनेछ। यसले ग्रहणका विभिन्न विकिरणहरूले गर्दाखेरि विभिन्न रोग व्याधिहरू लाग्न सक्छन्। हामी आकाशपुञ्जमा हेरिरहेका छौँ। आकाशपुञ्जमा हेर्दाखेरि ताराहरू झिलमिलाइरहेका छन्, तर ग्रहणको स्पर्श भएका कारणले गर्दाखेरि पनि अहिले हामी चन्द्रमालाई देखेका छैनौँ। र केही समय म विश्राम लिन चाहन्छु दर्शकबिन। र जब चन्द्रमा थोरै माथि आउँछन्, म मिथुन राशिको भएकाले गर्दाखेरि यहाँहरूलाई चाहिँ चन्द्रमा हेर्न मिल्ने भएकाले गर्दा म सुरक्षित तरिकाबाट चन्द्रमा यहाँहरूलाई म देखाइरहेको छु। र केही समय पश्चात जब चन्द्रमा माथि निस्किनेछन् तब यहाँहरूलाई म जानकारी गराउनेछु भन्दै अहिलेलाई म थोरै यहाँहरूबाट बिदा लिन चाहन्छु। दर्शकबिन, म केही समयमा फेरि यहाँहरू समक्ष उपस्थित अवश्य पनि हुनेछु। तपाईँहरू लाइभमा बाट म अहिले आउट भए पनि तपाईँहरू हेर्दै गर्नुहोला। साधना टिभी नेपालको लाइभ यहाँहरू समक्ष म ल्याउने नै छु अवश्य। र केही समयलाई म विश्राम लिन चाहन्छु दर्शकबिन।